हेलो, गुड मर्निङ, नमस्ते। आजको दिन त केही देख्दैन फेरि। यतातिर पनि पुरै आउँदैछ बादल, किन यता धमिलो भइसकेको छ, यता पनि। धम्म भइरहेछ एकदम। पानी भएर भएर के पानी परेर परेर साह्रो के हुँदो रहेछ। घाँस पलाउँछ त्यस्तै। त्यहाँनिर हेर्नुहोस् न, यस्तो हुन्छ अन्त। हिजो अस्ति गरेको थिएँ, फेरि ड्याम यस्तो भएको छ। पर्नु जति निकाल्यो उति आउँछ। ल त, अब तल किचन झर्नु पर्यो, पूजा गरिहाल्यो, अब तल झर्छु। अब बिहानको ड्युटी अब फेरि गर्नु पर्यो। बराल बरुल गर्यो, कुखुराहरूलाई दिनु पर्यो, त्यस्तो। चिया खानु पर्यो अब बिहान मर्निङ टी। हवस् त, लिएँ है। सबै गरेँ, रकीहरूलाई पनि दिइहालेँ, कुखुराको पनि गरेँ। यो माथि बराले सबै हिजो खाएकोहरू सब सफा गरेँ। त्यहाँ अब चिया खाएको। हवस् त, अब चिया खाएर अब के हुन्छ आज तपाईँलाई देखाइदिन्छु। काम त केही पनि छैन, अब पानी अलिअलि पर्छ फेरि, त्यतिकै हुन्छ। हवस् त, ठिकै छ। अब एकछिन माथि दिदीको त्यहाँ जानु पर्यो। मान्छे के गर्दै, घाँस काट्दै थियो हिजो अस्ति, आज के गर्दैछ कुनि। यो एउटा सानो सब्जी रहेछ, त्यो पुऱ्याइदिइराख्नु पर्यो सब्जी चाहिँ। अब भोलि फेरि यसो अब सब्जीहरू उसको कम्ती छ होला कि, सब्जी छैन भन्दै थियो, सब्जी पुऱ्याइदिइराख्नु पर्यो। आइहाल्ने हो, आइहाल्छु पुऱ्याएर। यो झोला पनि गाडीमा राख्नु पर्यो, मेरो मिसिन गाडी धुने मिसिन हो कि, गाडीमा चार्ज गरी पुरा राख्नुपर्छ चाहिँ। चार्ज गरेँ ब्याट्री अन्त। गाडीमा यो चाहिँ राखिराख्छु। ओ राम भाइ, के गर्दैछ? खाना सब्जी चाहिँ के थियो? ल यो बारीमा त्यो दुईटा लौका भएछ। त्यो एउटा चाहिँ छिप्पे छ, ठुलो भएछ हो।
ए।
एउटा चाहिँ यत्रो रहेछ। यो चाहिँ खाने फेरि ल।
ए, हुन्छ।
यो चाहिँ बिग्रिने डर हुन्छ यो।
ए, हुन्छ।
ल यो बारीको म खाउँ भने त भोलि जाँदैछु यी लु।
ए, हुन्छ।
यहाँ त्यसमा।
हुन्छ।
त्यो पनि फाटिसकेको छ झोला। त्यो कम्ती दुई सब्जी भयो।
हजुर।
म त भोलि चाहिँ जान्छु होला कि।
हजुर।
पर्सि बिहान फेरि काम छ मेरो माथि।
ए, हुन्छ।
सम्झिने भयो क्या त हो, काम पनि। अन्त अब त्यो म च्याक्लाहरू सब फिटिराखिदिइराख्छु।
ए, हुन्छ।
फिटिराखिदिन्छु, बिहान एक थाल दिनु, बेलुका एक थाल दिनु, त्यो स्टिलको थाल पनि हुन्छ नि, त्यो याद गर्नु। पानी हालिदिनु त्यो पाइप तानेर।
हुन्छ।
ल, पानी चाहिँ याद गरिदिनु, पानी चाहिँ सकिहाल्दो रहेछ यिनीहरू।
चाबी त्यो त्यहाँ अस्ति हुन्छ।
अँ, त्यही नै त्यो उसिनेको क्या त। त्यो त चरालाई पनि यसो हेर्नु।
हुन्छ।
त्यो चराको त पुग्छ, त्यसले त कम्ती खान्छ चराहरूले।
हजुर, कम्ती खान्छ।
त्यो कुखुराको चाहिँ त्यो हालिदिनु। चामल छ?
चामल भोलि फेरि लानुपर्छ, 2 किलो त भोलि पर्सिसम्म।
तल दिइजानु।
हुन्छ।
त्यहाँ छ कि, त्यहाँ एउटा डिब्बा लाने अरे कि, त्यो डिब्बामा।
सर आएपछि।
हँ?
तपाईँ आएपछि मात्रै ल्याउँछु।
होइन, लानु नि, केही छैन, लानु, लानु। 1-2 किलो लानु त्यहाँदेखि। त्यहाँ ल्याउनु कि। चामल नकिन्नु। ल, दोकान छ नि त्यो।
त्यहाँ
त्यो 40 रुपियाँ किलो किन्नुपर्छ, त्यहाँदेखि ल्याउनु।
हुन्छ।
ल।
हुन्छ।
त्यो एउटा डिब्बा लानु कि, डिब्बामा हालेर तिम्रो जति पुग्छ त्यो फेरि सक्छ, फेरि केही छैन, ल्याइहाल्नु। ल।
हुन्छ।
पछि म गर्छु नि, पछि भएछ भने चाहिँ पछि चामल। योपालि चामलको निकै पो सक्यो नि कुखुरालाई।
सक्यो, सक्यो। त्यत्रो कुखुरा छ सर अन्त कम्ती भएको।
त्यो सानो सानो छ यिनीहरू त अहिले हो।
हजुर।
के गर्नु ल?
हुन्छ सर।
याद गर्नु तल चाहिँ ल, त्यो भोलि बिहान त म बिहानै जान्छु फेरि।
हुन्छ सर।
बिहानै उठ्छ होला नि?
म 6 बजी उठ्छु सर।
ए, उठ्छ नि है, त्यो चाबी चाहिँ म तल गेटको चाबी छोपिराखिदिन्छु नि। ल।
हुन्छ।
तिम्रो पनि यहाँ लाउँदैछ होइन बेलुका त?
अँ, बेलुका लाउँछ।
बेलुका लाउनु, बिहान खोल्नु। बेलुका जहिले पनि लगाउनु ताला चाहिँ। यहाँ चाहिँ ल। खाली राख्नु हुँदैन यहाँ, खुल्ला राख्यो भने मान्छे आउँछ। न्युट्रेला बनाएको अरे? न्युट्रेला बनाएको अरे?
हजुर, न्युट्रेला अस्ति थुम्राले ल्याएको थुक्पा रहेछ कि अलिकति। अन्त त्यही।
यो सब्जी लु, अब यो दुई किसिमको सब्जी त आयो नि अलिकति।
हजुर, यो उसिनेर चाहिँ।
ए, टुसा?
हजुर, होइन, त्यो थुक्पा रहेछ हौ।
ए।
आम्चुङले ल्याउनु भएको दुई ल।
ए, थुक्पा खाएको? ए, थुक्पा खानु तल थियो नि मेरोमा, भोलि पर्सि खानु नि।
हुन्छ सर।
लिएर खानु।
हुन्छ।
थुक्पा छ नि तल।
बेलुका
ठिकै छ। सब्जी यो त भइगयो अब।
हुन्छ, आलु अस्ति आम्चुङले ल्याउनु भएको 2-3 किलो जस्तो छ, आलु त पुग्छ सर।
है? ठिकै छ।
हुन्छ।
सब्जी अब दुई किसिमको सब्जी आयो नि।
हजुर।
त्यो यता घाँस काटिसकेर चाहिँ त्यहाँ चाहिँ क्या त बरु यसको अगाडि खनिराख्नु।
हजुर। हुन्छ।
के भन्दा साग रोप्नु।
हजुर।
सागको क्या त? साग त्यसो तोरीहरू छैन, तोरी छ भने तोरी छरिराख्नु, छरिराख्दा पनि सब्जी खानु पाउँछ नि।
हजुर।
हो, त्यो छरिराख्दा हुन्छ, अलिक खन्यो, त्यहाँदेखि मल अलिअलि हाल्यो, छरिदिइराख्नु।
हजुर।
बैगुन पनि त छ।
बैगुन कोही कोही बेला खान्छ सर। सधैँभरि मिठो पनि नहुँदो रहेछ।
थुक्का म हिजो त्यो प्याजी बनाएको थियो, ल्याउनु भुलेछु त्यो त।
हजुर।
नुन अलिक चर्को भएछ, तर नखानु पनि फेरि प्रेसर छ होइन। त्यो फ्याँकिदिन्छु म पनि, नुन अलिक कडा लाग्यो कि हिजो राखेको थियो हुनु त मैले प्याक गरेर कि, तर होस् नखानु त्यो।
टमाटर लानुहोस् सर, गोलभेँडा मैले टिपिराखेको थियो।
अब होस्, अब भोलि जाने त हो, के गर्नु अन्त? अहिले सफा छ एकदम, चिटिक्क परेको छ। यो घाँस फेरि भइहाल्छ हेर। बरु मान्छे ठिकै छ, राम्रोसँग बसिरहेको रहेछ। अब तल गएर कुखुराको चारोहरू सब फिट्नु पर्यो अब। यी यहाँ यत्रो च्याउ रहेछ, खाने हो कि होइन, डर पो लाग्छ यस्तो र त फेरि। यस्तो रहेछ च्याउ। हैट, खानु चाहिँ हुँदैन, भरे केही भइदियो भने छैन फेरि।
अब चारोहरू फिटेर राख्नु पर्यो। ट्याकुवाहरू फिटिदिएको अब। एकछिन चराइदिएको, बाहिर घुमोस् भनेर। वाक्कै लागिसक्यो। आम्मामा, ए, पानी पर्दो रहेछ नि फेरि, छ्या। पानी पर्दैन रहेछ, के गर्नु? भिज्छ म त फेरि अब, ओर्छ होला, हुँदैन। म त पानी परेको छैन होला भनेर। के साह्रो यस्तो हुन्छ आम्मामा, झार चाहिँ। होस्, पानी परि त हाल्दा यसो लेट भएन।